कुरा आजभन्दा करिब करिब 9-10 वर्ष अगाडिको हो। सानो घर, गाउँले परिवेशमा हुर्किएकी म। सडक दुर्घटनामा परी बाबा र आमा दुवैको निधन भएपछि म ठुलो मामुको घरमा हुर्कँदै थिएँ। ठुलो मामुको पनि मध्यमवर्गीय परिवार थियो। ठुलो बाबा सधैँ रक्सी पिएर आउने अनि झगडा गर्ने गर्नुहुन्थ्यो। दुईजना दाजुहरू, घरमा छोरी नभएको हुँदा ठुली मामु र दाजुहरूले खुब माया गर्नुहुन्थ्यो। म पनि निकै खुसी थिएँ। म दाजुहरूसँगै स्कुल पढ्न जान्थेँ कक्षा 8मा। ठुलो बाबा कहिलेकाहीँ रक्सी पिएर आउँदा भन्ने गर्नुहुन्थ्यो, मेरो घर अनाथालय हो क्यारे, को कोले दुःख पाएका छन् सबैलाई मेरै घरमा आश्रम बनाएर ल्याएर राख्दा हुन्छ। ठुलो बाबाले यस्तो भन्दा साह्रै दुःख लाग्ने गर्थ्यो। रुन मन लाग्थ्यो। जाउँ कहाँ जाउँ, जाने ठाउँ थिएन। मामा घर जाउँ भने मामाहरू थिएनन्। मामुहरू दुई बहिनी मात्र। हजुरबुवा र आमा बितिसक्नु भएको थियो। त्यसैले ठुलो मामु अनि दादाहरूको मायालाई सम्झिएर म ठुलो बाबाको वचनहरूलाई बिर्सने गर्थेँ। यसरी नै दिनहरू बित्दै थिए। एक दिनको कुरा हो, स्कुलको सर्ट र फ्रक लगाएर म स्कुलबाट आउँदै थिएँ। घरमा नौला नौला मान्छेहरू थिए, साथमा ठुलो बाबा पनि। म पिँढीको छेउमा पुगेपछि ठुलो बाबाले भन्नुभयो, यिनी हुन् मेरो छोरी, हजुरहरूलाई कस्तो लाग्छ कुन्नी? म सरासर भित्र गएँ। भित्र गएपछि ठुलो मामुलाई सोधेँ, ठुलो मामु को हो उनीहरू, किन सबै मलाई हेर्दै थिए? ठुलो मामुले भन्नुभयो, ऊ पारी गाउँबाट तिमीलाई माग्न आएका अरे, ठुलो बाबाले ल्याउनु भएको। राम्रो घर छ छोरी, जमिनदारका छोरा हुन्, सुख शैलमा तिम्रो जिन्दगी जान्छ, नाइ नभन है छोरी। कलिलो मेरो दिमाग, बिहेको कुरा, त्यहीमाथि 14 वर्षको मेरो उमेर अनि 30 वर्षको केटासँग म कसरी बिहे गर्न सक्थेँ र यो पढ्ने बेलामा। त्यसैले मैले भने, नाइ ठुलो मामु, म त बिहे नगर्ने अहिले नै, पढ्ने म त। ठुलो मामुले रुँदै भन्नुभयो, तेरो ठुलो बाबाले सधैँ बहिनीको छोरी पालिस, मेरो सम्पत्ति सकिस् भनेर मलाई रात दिन कचकच गर्नुहुन्छ अनि तिमीलाई पनि सधैँ वचन लगाउनुहुन्छ। अब म यो सब सहन नसक्ने भइसकेको छु छोरी, बिहेपछि पनि पढाइदिन्छौ भनेका छन्। बिहे गर छोरी, मेरो खुसीको लागि भए पनि तिमीले यो बिहे गर्नै पर्छ। ठुलो मामुको कुरा सुन्दा र उहाँको आँखाबाट आँसु झरेको देख्दा लाग्यो म ठुलो मामुको लागि निकै बोझ भएछु। म यहाँ बसेर कति पिर परेछ मेरो ठुलो मामुलाई, अब म उहाँलाई बोझ बनेर बस्नुहुन्न। त्यसैले मैले भनिदिएँ, हुन्छ ठुलो मामु, म हजुरको खुसीको लागि बिहे गर्न तयार छु, बिहेको तयारी गर्न भनिदिनुहोस्। ठुलो मामु मलाई अँगालोमा बेरेर खुसी हुँदै बाहिर निस्कनु भयो र भन्नुभयो, छोरीले हुन्छ भनेकै छ, कहिले लैजाने तपाईँहरू नै भन्नुहोस्। मेरो निर्णयले सबैजना खुसी थिए। म भने भित्रभित्र आँतिन थालेको थिएँ। आँखाबाट आँसुहरू बगाउँदै किताब कपी राखेको झोलालाई अँगालो मार्दै भने, मेरो जिन्दगीमा तेरो साथ यति मात्र लेखिएको रहेछ। यसरी भोलिपल्ट नै सामान्य तरिकाबाट मन्दिरमा गएर आफूभन्दा दोब्बर उमेरको मान्छेसँग मेरो बिहे भयो। बाबा आमा बिनाको टुहुरीमा र अनि भाग्य पनि उस्तै टुहुरो रहेछ। म सामान्य परिवारकी मान्छे, उसको धनी परिवार। 14 वर्षकी म 30 वर्षको उमेरको हो। 8 कक्षामा पढ्ने म आइएबिए पढ्ने हो। उसको र मेरो कुनै कुरा मिल्थेन। केही कुरा नमिल्दा नमिल्दै पनि म बिहे गरेर उसको घर जान बाध्य भएँ। मनभरि पीर, आँखाबाट आँसुको धाराहरू बगाउँदा बगाउँदै म कर्म घर पुगेँ। ठुलो घर, आँगनभरि रङ्गीचङ्गी कपडा लगाएर कोही नाच्दै थिए, कोही गाउँदै थिए। मनमा खुसी र उमङ्ग भए पो रमाइलो लाग्ने थियो। म नै रोएको पल म कसरी खुसी हुन सक्थेँ र? सबैजना मलाई हेर्न आउँथे। कोही भन्थे, मुखिनी साहेब त असाध्यै राम्रो हुनुहुँदो रहेछ, सुन्दरताको के बयान गरौँ, सबैको आँखामा पर्ने गर्थे। भर्खरै त कोपिला थिएँ, फुल्न र फक्रने अझै बाँकी थियो। यही समयमा म व्यवस्थाको जन्जिरमा परेकी मान्छे। नयाँ दुलही हेर्ने काम सकिँदा रातको 9 बजेको थियो। आफन्त नै आफन्तको भिडमा पनि म एक्लो थिएँ। यी आँखाले ठुली मामु र दाईहरू खोजिरहेका थिए। मनमा अनेक कुरा खेलाउँदै म कोठामै बसिरहेकी थिएँ। एकैछिनमा कोही आएर मलाई भन्यो, बुहारी खाना खान आऊ। मैले भने, मलाई खाने मन छैन। उहाँले भन्नुभयो, त्यसो भनेर कहाँ हुन्छ, आऊ। म नयाँ दुलही नयाँ घर, उहाँको कुरालाई कहाँ नकार्न सक्थेँ र उहाँको पछि पछि लागेँ। अनि मन नलाई नलाई खाना खाएको झैँ गरेर आफूले खाएको जुठो थाल लिएर बाहिर निस्कन लागेको थिएँ। कोही अपरिचित आएर भन्यो, ठुलो मामु विशाल दाइ खै त, बिहेको दिन पनि कतै देख्दिनँ त, कहाँ जानुभयो? फेरि उहाँको प्रश्नको उत्तर दिँदै कोही बोल्यो, गयो होला नि, लागेको भने कहाँ छुट्छ र? मलाई केही पनि थाहा थिएन उहाँको बारेमा। बस ठुलो मामुको आँसु देख्न नसकेर बेहुली बनेकी मान्छे म। उहाँको बारेमा यस्तो कुरा सुन्दा भित्रभित्र आँतिन थालेको थिएँ।
हुने खानेको घरमा काम गर्ने मान्छेको के कमी हुन्थ्यो र? म धारासम्म पुग्न नपाउँदै एउटा दिदीले मेरो हातको जुठो थाल खोज्दै भन्नुभयो, मेमसाब दिनु मलाई, कहाँ यसरी हिँड्नु भएको, ठुलो मेमसाबले देख्नुभयो भने मैले गाली खान्छु। मलाई त के थाहा र, आफूले खाएको भाँडा आफै माझ्ने बानी परेको थियो, माइती हुँदा त्यही सम्झेँ। यसरी मनमा कुरा खेलाउँदै म कोठामा पुगेँ। सासु आमाले एक जोर कपडा दिँदै भन्नुभयो, लाउ यो कपडा फेर उसलाई कुर्नु पर्दैन, कति बेला आउँछ आउँछ, तिमी सुत। सोध्न मन त लागेको थियो, आमा मेरो उहाँको बानी कस्तो छ र, अनि यति रातिसम्म कहाँ जानु भएको? तर सोध्न चाहेर पनि सकिनँ, मात्र हुन्छ भन्ने इसारामा शिर निहुर्याएँ। हरेक दिन गृह कार्य सकेर 9 बजे नै निदाउने म 10:30 भएर होला निन्द्रा लागेछ। आँखाहरूले कति बेला आराम लिन पुगेछन् थाहा नै पाइन। त्यसको केही क्षणमा ढोका ढकढक गरेको आवाज आयो। म बिउजिन पुगेँ। आँखा एक्कासी भित्तामा रहेको भित्ते घडीतिर गयो। 12:15 बजेको थियो। म ढोका खोल्न पुगेँ। एक्कासी उहाँको लट्ठिएका आँखा र अस्थिर शरीरले म छाँगाबाट खसेको जस्तै भएँ। बेडसम्म सम्हालेर ल्याएँ। उहाँ बेहोसीमा हुनुहुन्थ्यो अनि मुडो लडेको जस्तै ओछ्यानमा पल्टिनु भयो। मुखबाट रक्सीको गन्ध आइरहेको थियो भने कोटको खल्तीभरि चुरोट र गाँजा अन्य के के हुन् मैले चिन्न सकिनँ। के सोचेको थिएँ, जिन्दगी के भइदियो। घरमा ठुलो बाबाले पिएर चर्को बोल्दा त डराएर रुने मान्छे म, यस्तो पति कसरी सम्हालौँला जस्तै लाग्यो। आँखाबाट निरन्तर आँसुका धाराहरू बगाउँदै आफ्नो भाग्य र जिन्दगीलाई धिक्कार्दै रात बित्यो। भोलिपल्ट सबेरै उठेँ। ठुलो मामुले भनेको जस्तै नुहाइधुवाइ गरेँ अनि कोठामा पुगेर कपडा फेर्न लागेको थिएँ। सुतिरहेको उहाँको निन्द्रा खुलेछ। उहाँले भन्नुभयो, ओए सुन त, मैले हिजो राति तँलाई केही त गरिनँ नि। मैले उहाँलाई जवाफ फर्काउँदै भने, नाइ। उहाँले फेरि भन्नुभयो, ओके, कोसिस पनि नगर्नु मेरो नजिक आउने, यो मेरो रहरको होइन कहरको बिहे हो, म माया गर्छु अरू कसैलाई। मेरो आफ्ना भनाउँदाहरूले जात मिल्दैन, यो मिल्दैन, त्यो मिल्दैन भनेर हाम्रो माया छुट्याउनलाई जबरजस्ती गरिदिएको बिहे हो यो कुरा बुझ्नु। ठुलो मामुले त भन्नुहुन्थ्यो, श्रीमानको माया त्यस्तो माया हो जसको माया पाएपछि तिमीले हामी सबैलाई बिर्सन्छौ, जिन्दगीमा बिस्तारै खुसी हुन थाल्छौ अनि आफ्नै जिन्दगी आफैलाई प्यारो लाग्छ। तर श्रीमानको माया कस्तो हुन्छ मैले बिहेको दोस्रो दिन नै राम्रोसँग बुझ्न पाएँ उहाँकै मुखबाट। उहाँको कुराले मेरो आँखाबाट आँसुका धाराहरू बग्न थाले। सिनेमाको पर्दामा जस्तै श्रीमतीको आँखाबाट आँसु धारा बग्दा श्रीमानको हातले पुछिदिएको कल्पना गर्दै थिएँ म। उहाँले भन्नुभयो, रुने होइन अरूको अगाडि, मैले भनेको कुरा अरू कसैलाई पनि भन्ने होइन। गरिबकी छोरी खानदानी घरमा परेकी छस्, मिठो मिठो खानु, मोजमस्ती गर्नु, खुसी हुनु, त्योभन्दा अरू कुराको आश नगर्नु मबाट। उहाँको यस्तो कुरा र यस्तो व्यवहारले मलाई भित्रभित्रै पीडा भइरहेको थियो, तर म मौन थिएँ, बोल्न नै के सक्थेँ र म उहाँसँग केही बोलिनँ, मात्रै उहाँको कुरामा हस हस भन्दै गएँ अनि भान्सातिर लागेँ। आमालाई गएर सोधेँ, आमा मलाई त केही पनि आउँदैन, केही पनि काम गर्न जानेको छैन मैले, सिकाउनुहोस् है आमा, मैले के के काम गर्नुपर्ने हो। आमाले भन्नुभयो, हुन्छ, उमेर नै कति पो भएको छ र, फेरि घरमा काम गर्ने मान्छेहरू छँदैछन्, यही पकाउने र खाने काम न हो, 2-4 दिन मसँग बसेर सिक्नु म सिकाइदिन्छु, अनि पछि तिमीले बनाउँदा हुन्छ, तर तिमीलाई फुर्सद नै कति बेला हुन्छ खै, बिहान बेलुका गृह कार्य गर्नु पर्यो, दिउँसो पढ्न जानु पर्यो। आमाको कुराले दुखेको दिलमा केही राहत भएको जस्तै अनुभव गरेँ मैले। आमाले सबै कुरा सिकाउँदै सिकाउँदै जानुभयो, म सिक्दै सिक्दै गएँ। बिहे भएको 3 दिनमा दुरान फर्काउन जाने चलन रहेछ। उहाँले जान्न भनेर निकै जिद्दी गर्नुभएको थियो, तर आमाले जानैपर्छ भनेर कर गरेपछि मात्र उहाँ मसँग मेरो माइती घर जानको लागि तयार हुनुभयो। अनेकौँ कोसेली सहित बाटोभरि एक शब्द पनि नबोली उहाँ र म साँझतिर माइती घर पुग्यौँ। माइतीमा पनि मेरो ठुली आमालाई ठुलो बाबाको रक्सी पिएर आउने बानीले साह्रै पिर परेको थियो। त्यही माथि ज्वाइँ पनि त्यस्तै परे भन्दा ठुली आमालाई पिर पर्छ भनेर केही पनि भनिन। ठुली आमाले सोध्नुभयो, ज्वाइँ असल हुनुहुन्छ नि? मुखियाको छोरा पाउन त भाग्यमा नै लेखेर आएकी रहेछौ, माया पनि निकै गर्नुहुन्छ होला है। मनभरि पिर लिएर मैले मुस्कुराउँदै भने, माया गर्नुहुन्छ एकदमै। थाहा छ आमा, पर्सिबाट म फेरि स्कुल जाने अरे उहाँले भन्नुभएको। अनि मैले नजानेका हरेक कुरा पनि सिकाइदिनुहुन्छ अरे, धेरै पढ्नुपर्छ भन्नुहुन्छ हजुरको ज्वाइँले। मेरो कुरा सुनेर ठुली आमाको आँखामा खुसीका आँसु म प्रष्ट देख्थेँ। उहाँको यो खुसी देख्दा झुटो बोलेकोमा मलाई कुनै पछुतो लागेन। यस्तो लाग्यो कि आफूले पीडा सहेर अरूलाई थोरै झुटो बोल्दा उसलाई धेरै खुसी मिल्छ भने म जिन्दगीभर झुटो बोलिरहन्छु। बेलुका खाना खाएपछि म कोठामा गएँ। कर्म घरमा जस्तो ठुलो कोठा, दुईवटा बेडरुम र सोफा थिएन मेरो माइतीमा।
ठुली आमाले सोच्नुभयो होला मैले बोले यस्तै छ उहाँ र मेरो सम्बन्ध, तर उहाँलाई के थाहा उहाँले आजसम्म मेरो हातमा समेत स्पर्श गर्नुभएको छैन। उहाँलाई बेडमा सुत्न लगाएर म तल भुइँमा नै ओछ्यान लगाएर सुतेँ। उहाँले त्यो पल मलाई यति मात्र भन्नुभएको थियो, म पिउन नपाएर खान नपाएर आँतिसके, म घर जान्छु कि यहीँ ल्याएको छु खान देऊ। मैले उहाँलाई हेर्दै भने, उहाँ छटपटाए जस्तै आँती जस्तै देखिनुहुन्थ्यो। मैले उहाँलाई भने, के पिउने के खाने, आज एक रात मेरो लागि भए पनि यो गल्ती नगर्नु, म तपाईँले भनेको हरेक कुरा मान्नेछु, बरु भोलि बिहानै घर जाउँला। उहाँलाई बल्ल तल्ल सम्झाएर बाबा र ठुली आमाले थाहा पाउनुहुन्छ कि भन्ने पिरले रातभरि बोकेर छटपटीमै त्यो रात बिताउन बाध्य भएँ। भोलिपल्ट बिहानै भएपछि घरमा आमाले तुरुन्तै आउने भन्नुभएको छ, काम पर्यो भनेर हामी माइती घरबाट घरतिर लाग्यौँ। घर पुगेर गाडीबाट झर्ने बित्तिकै उहाँ कहाँ जानुभयो थाहा भएन। एकैपटक बेलुकी आधी रातमा लर्खराउँदै आउनुभयो। म केही बोलिनँ, ढोका खोलेँ, ओछ्यानमा गएर उहाँ सुत्नुभयो। जुत्ता खोलिदिएँ अनि म अर्को ओछ्यानमा गएर निदाएँ। यसरी दिनहरू बित्दै गए। म स्कुल जान थालेँ, फेरि पनि पढ्न थालेँ। घरमा सासू ससुराले यति माया गर्नुहुन्थ्यो कि म शब्दमा बयान गर्न सक्दिनँ। सायद मेरो जन्मदिने बाबा आमा हुनुभएको भए पनि मलाई योभन्दा धेरै माया दिन सक्नुहुन्थेन होला। आमाले सधैँ भन्नुहुन्थ्यो, तिम्रो मायामा यसले कुलत छोड्छ कि भनेको, तर छोडेन। अब एकपटक विदेश पठाउनु पर्यो, तैपनि बानी परिवर्तन हुन्छ कि। यसरी उहाँको साथमा मैले 6 महिना बिताएँ। तर कहिले पनि उहाँ र म बीच न राम्रोसँग कुराकानी भयो न त श्रीमती र श्रीमान जस्तो व्यवहार। परिवारको निर्णयलाई स्वीकार गर्दै उहाँ विदेशको लागि जान राजी हुनुभयो। बिहेको 6 महिनासम्म मसँग एक वचन मिठो बोली नबोले पनि उहाँलाई के लाग्थ्यो कुन्नी, मलाई उहाँको असाध्यै माया लाग्थ्यो। उहाँसँग छुट्टिनुभन्दा को अगाडिको रात मैले उहाँलाई भने, बेला बेलामा फोन गर्दै गर्नु है। उहाँले के सोच्नुभयो कुन्नी, तुरुन्तै जवाफ फर्काउनु भयो, फोन गर्ने परे म मेरो प्रेमिकालाई गर्छु, तँलाई गर्छु त। उहाँको यो जवाफले मेरो मुटु छ्या छ्या भयो। बस आँसुधारा बगाउनु सिवाय मैले कुनै विकल्प थिएन। भोलिपल्ट बिहान फूल अक्षतासहित आमाले बिदाई गर्नुभयो। म ढोकाबाट चियाएर हेरिरहेँ, तर उहाँले एकपटक पनि मलाई फर्केर हेर्नु भएन। हेर्नु पनि कसरी, न म उहाँको मनमा बस्न सकेको थिएँ न उहाँ मेरो मनमा बस्न सक्नु भएको थियो। तर म उहाँको बिछोडमा बेसरी रोएँ। उहाँलाई आँखाले देखिन्जेलसम्म हेरेर रोएँ, तर किन रोएँ आफैलाई थाहा थिएन। सायद सिन्दुरको माया भनेको यही हो जस्तो लाग्यो। उहाँ परदेश गएपछि मलाई कुनै खबर आउँथेन, न कहिले फोन आउँथ्यो। म उहाँको आवाज सुन्न फोन आउँदा आमाको नजिकै गएर कान थाप्थेँ र कोठामा गएर बेसरी रुन्थेँ। यसरी नै दिनहरू बित्दै बित्दै गए। घन्टा दिन महिना गर्दै वर्ष दिन बित्यो। म 9मा पुगेँ, फेरि अर्को वर्ष बित्यो, म 10मा पुगेँ। तर एकपटक उहाँको आवाज सुन्न चाहने मेरो रहर कहिले पुरा भएन। उहाँले आमासँग सधैँ भन्ने गर्नुहुन्थ्यो रे, उसको प्रेमिकासँग बिहे गरिदिने भए मात्र म घर आउँछु, नत्र फर्केर आउँदिनँ। यसमा मेरो के दोष थियो र म यसको भागीदार भएँ, केही बुझ्न सकेको थिएन मैले। बिस्तारै म कलेज जान थालेँ। घरबाट हरेक कुराको सुख सुविधा पाउँथेँ म, केही कुराको अभाव थिएन, पैसाको पनि कहिले कमी भएन। अब चढ्दो उमेरसँगै शरीरमा बिस्तारै यौवन छाउन थाल्यो। मनमा अनेक किसिमका रहरहरू आउँथे जुन म मेरो श्रीमानको मायाबाट पाउन चाहन्थेँ, तर मेरो यो रहर कहिले पुरा हुन सकेन। सञ्चारले अनेक सुविधा दिएको थियो, हातमा मोबाइल थियो, तर मेरो उहाँको कहिले फोन आएन मलाई। सबैको लै लैमा लागेर मैले पनि फेसबुक खोलेँ। बिस्तारै साथीहरू बन्दै गए। साथी बन्ने क्रममा नै मेरो एकजना केटा साथीसँग परिचय हुन पुग्यो। उसको नाम समीर हो। यसरी उसँग एक दिन दुई दिन जस्तै गरी दिनहुँ कुरा हुन थाल्यो। हरेक कुराहरू हुन्थ्यो ऊ र म बीच। भर्खरै 17 वर्षमा पाइला टेकेकी म अनि वैशालु यौवन, मनभित्र अनेक चाहनाहरू अनि मेरो उहाँले मसँग गर्ने व्यवहारले म समीरसँग बिस्तारै नजिकिन थालेँ। समीर पोखरामा बसेर जागिर गर्नुहुन्थ्यो, म चितवन बसेर पढ्थेँ। तर कहिले पनि उहाँसँग गफ गर्दा लागेन कि हामीबीच चितवन र पोखराको दूरी छ। साथमै भएको आभास गर्न थालेँ मैले उहाँलाई। मिठो बोली मायालु आवाजमा उहाँ बोल्ने र माया गर्ने तरिकामै म आफूले आफूलाई बिर्सन्थेँ। बिस्तारै हाई हेलोबाट सुरु भएको हाम्रो मित्रता तपाईँबाट झरेर तिमीसम्म पुगेको थियो। बिहान उठ्नुभन्दा अगाडि गुड मर्निङ र बेलुका सुत्नुभन्दा अगाडि good night, kiss you, miss you जस्ता म्यासेज नलेखेर निन्द्रा नलाग्ने अवस्थामा पुगिसकेका थियौँ हामी।
यसरी दिनहरू बित्दै बित्दै गए। मैले सासु आमासँग सधैँ सोध्ने गर्थेँ, आमा आज उहाँले फोन गर्दा मलाई र मेरो बारेमा केही सोध्नुभयो? आमाले भन्नुहुन्थ्यो, सोध्दैन, फोन गर भनेको तिमीलाई मान्दै मान्दैन, के भएको कुन्नी यो केटालाई, यति राम्रो श्रीमती घर हुँदा हुँदै पनि वास्ता गर्दैन। मैले भन्थेँ, आमा भएको छोडिदिनु, भइहाल्यो नि, उहाँलाई मेरो माया लाग्दैन भने जबरजस्ती हुन्छ र, उहाँलाई आफ्नो खुसीमा रमाउन दिनु। मैले हरेक कोसिस गर्थेँ उहाँसँग नजिक हुन, फोन गर्थेँ, मेरो नम्बर हो भन्ने चिनेपछि रिसिभ हुन्थेन, म्यासेज पठाउँथेँ, कुनै जवाफ आउँथेन। सधैँ उहाँसँग नजिक हुने मेरो कोसिस अधुरो नै हुन्थ्यो। यसरी बिहे भएको 4 वर्ष बित्यो। शिरमा सिन्दुर थियो, तर श्रीमानको माया कस्तो हुन्छ भनेर अनुभवसम्म गर्न नपाएकी दुःखको जन्जिरमा बाँधिएको अभागिनी थिएँ म। म उहाँको मायाको आशमा सधैँ तडपिरहेँ। हो, यही तडपाइमा म समीरसँग यति नजिकिएँ कि जुन मेरो श्रीमानसँग नजिकिन चाहन्थेँ। फेसबुकबाट सुरु भएको मित्रतामा पनि यति धेरै र यति गहिरो माया बस्छ भनेर मैले कल्पनासम्म गरेको थिइनँ। समीरले मलाई हरेक कुरा सम्झाउनुहुन्थ्यो, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, कान्छु यस्तो गर, यस्तो नगर। कहिलेकाहीँ सानो सानो गल्तीमा पनि गाली गर्नुहुन्थ्यो र मैले नमान्दा रिसाउनुहुन्थ्यो, जुन कुराले म झन् उहाँको नजिक पुग्थेँ। दिनहुँ जस्तो भिडियो कल, फोन कल, घन्टा घन्टामा म्यासेज, तर देखभेट भने भएको थिएन हाम्रो। एक मन त सोच्थेँ, मैले कतै गल्ती त गरेकी छैन, म त एक विवाहित नारी हुँ नि, बिहेपछि पनि प्रेम हुन सक्छ र। तर प्रेम गर्छु भनेर गरिने होइन रहेछ, गर्दिन भनेर पनि नहुने रहेछ। प्रेम त कहाँ कति बेला कोसँग बस्छ थाहा नै नहुने रहेछ। जब माया बस्छ त्यहाँ हरेक चिज जायज लाग्ने रहेछ, प्रिय लाग्ने रहेछ। समीरले मसँग कहिले पनि सोध्नु भएन उहाँ र मेरो सम्बन्धको बारेमा, न त मैले नै भने। उहाँलाई यति मात्र थाहा थियो कि मेरो उहाँ परदेशमा हुनुहुन्छ अनि म घरमा, म एक विवाहित नारी हुँ। यसरी करिब करिब 2 महिनाको फोनमा कुराकानीबाट नै हामी एकअर्कालाई असाध्यै माया गर्न थालिसकेका थियौँ। भन्छन् नि, प्रेम अन्धो हुन्छ। हो, म त्यही अन्धोपनमा समीरको मायाको सागरमा चुर्लुम्म डुबेकी थिएँ। न मलाई वर्तमानको पीर थियो न त भविष्यको। बस मलाई त यति थाहा थियो कि म समीरलाई माया गर्छु, मन पराउँछु। एक दिनको कुरा हो, किन किन खाना खाने मन नै थिएन। म एक गिलास दुध मात्र पिएर सुत्नको लागि कोठामा गएँ। हातमा मोबाइल थियो, फेसबुक चलाउँदै थिएँ। समीरको म्यासेज आयो, सानो खाना भयो? मैले भने, नै सानो, भएको छैन। उताबाट म्यासेज आयो, किन बाबा, खानु त पर्छ नि सानो। मैले भने, किन किन खाना खाने मन नै हुँदैन। समीरको म्यासेज आयो, तिमीले खाना खाएनौ भने म पनि नखाने सानो। मैले म्यासेज फर्काएँ, हस् बाबा, अब म खाना खाने। उताबाट म्यासेज आयो, हस् कान्छु, तस्बिर पठाऊ म हेर्छु। म हस् भन्दै भान्सातिर लागेँ। भान्साको ढोका खोलेको आवाज सुनेर आमाले भन्नुभयो, के भयो बुहारी? मैले भने, आमा भोक लागे जस्तो भयो, खाना छ नि? आमाले भन्नुभयो, छ छ, झिकेर खाऊ, तिमीले यही भन्छौ भनेर राखिदिएको छु। म खाना झिकेर मोबाइलमा तस्बिर हेर्दै समीरलाई तस्बिर पठाएर खाना खान थालेँ। मायाको यो अवस्थासम्म पुगेकी थिएँ म। सायद पहिलो प्रेम भएर होला सपना, विपना, कल्पना र चाहनाहरू सबै उसैसँग जोडिन थालेको थियो। खाँदा, बस्दा, सुत्दा, उठ्दा उसकै यादले पल पल सताउने गर्थ्यो। सायद पहिलो प्रेम बिहेपछि नै हुन लेखिएको रहेछ मेरो भाग्यमा। भाग्यमा भएको कुरा कसले पो मेटाउन सक्छ र? जे लेखिएको छ त्यो सहनु र समयको दौडमा नै आफू चल्नुपर्ने रहेछ। एक दिनको कुरा हो, समीरले भन्नुभयो, कान्छु म चितवन आउँदैछु अर्को हप्ता, काम पनि छ अनि तिमीलाई देख्नु पनि छ। त्यो पलमा यति खुसी थिएँ कि सायद म शब्दमा बयान गर्न सक्दिनँ। सेकेन्ड, मिनेट, घन्टा र दिनहरू न भोक न निद उसलाई भेट्ने खुसीमा सब सब बिर्सिएर बिताउन थालेँ। सायद यस्तो बेचैनी जिन्दगीमा पहिलो पटक अनुभव गर्दै थिएँ म। सायद कसैको यादमा छटपटाउनु, कसैको यादमा रातभर टोलाएर जागै बस्नु अनि उसकै नाम लिँदै बरबराउनु, यही नै माया रहेछ। उहाँ आउने प्रतीक्षामा 6 दिन कसरी बिताएँ होला त्यो मलाई मात्र थाहा छ। अघिल्लो दिन उहाँ आएर आफ्नो आफन्तीकोमा बस्नुभयो। भोलिपल्ट हामी एकअर्कालाई भेट्ने तयारीमा थियौँ। उहाँलाई के अनुभव भयो कुन्नी त्यो मलाई थाहा छैन, तर मलाई रातभरि निद आएन। संसार यतिसम्म अगाडि गइसकेको थियो कि मान्छे उसको अनुहार हेरेपछि प्रेम गर्छन्, तर मैले त आफ्नो मुटुमा सजाइसकेपछि उहाँलाई भेट्दै थिएँ। नारायणगढ पुलचोकमा भेट्ने बाचा थियो। अरू समयमा मेकअपमा सजिएर हिँड्नेमा त्यो दिन किन केही पनि लगाउन मन लागेन थाहा छैन। न गाजल न टिका, ओठमा लाली लगाएँ बस। अनि 2 वर्ष अगाडि किनेको त्यो कालो प्यान्ट, त्यो कालो सर्ट अनि सधैँ जसो त्यो भित्तामा मलाई हेरेर बसिरहने पुरानो ब्याग अनि सधैँ छोडेर हिँड्ने त्यो लामो केस पनि बाँध्न मन लाग्यो, किन थाहा छैन।
सधैँ स्कुटरमा हिँड्ने मान्छे त्यो दिन अटोमा जान मन लाग्यो, किनभने रातभरिको अनिदो अनि दिमागी हलचल, बेचैनी दिल, एक हप्ता अगाडि मात्र भएको दुर्घटनाले भयभीत थियो मन। मनमा अनेक सपना सजाउँदै म पुलचोक पुगेँ। समीरले भन्नुभयो, कान्छु म यो रेस्टुरेन्टमा छु, यहाँ आउनु। प्रायः जसो हिँडिरहने त्यो बजारको गल्लीहरू, सधैँ आँखाले देखिरहने त्यो नारायणगढ बजारको नाम चलेको रेस्टुरेन्ट पनि पत्ता लगाउन यति गाह्रो भयो कि मलाई सायद होसै गुमाए जस्तो भएको थियो। म उहाँलाई भेट्ने खुसीमा बल्ल तल्ल पत्ता लगाएर म त्यहाँ पुगेँ। उहाँ गेटमा नै मलाई कुरेर बसिरहनु भएको थियो। भिडियो कलमा देखे जस्तै अनुहार भएर होला मलाई चिन्न गाह्रो भएन। म पुगेपछि उहाँ अघि अघि लाग्नुभयो, म पछि पछि लागेँ। उहाँलाई देख्न साथ आजसम्मको तडपाई सब बिर्सिएर उहाँलाई अँगालोमा बाँधेर रुने मन थियो, तर सकिनँ। प्राय उहाँ मलाई हेरिरहनुहुन्थ्यो। म लाजले शिर झुकाउँथेँ। मेरो शिर झुकेको देखेर उहाँले भन्नुभयो, सानो, हामीले के गल्ती गरेको छौँ र बाबा शिर झुकाएर बसेको तिमी? कहिले पनि शिर झुकाएर बस्नु हुँदैन सानो। उहाँको यो कुराले मुटुमा नै छोयो अनि समीपमै सँगैको टेबलमा बस्नुभएको उहाँको काँधमा आफ्नो शिर राख्न पुगेँ। उहाँले यी हातहरू चुम्दै भन्नुभयो, सानो, I love you. म पनि फर्काउन चाहन्थेँ, I love you too सानो, तर सकिनँ। आजसम्म यति धेरै माया गर्ने मान्छे कोही नपाएर हो कि उहाँको माया र केयर देख्दा बोल्न खोज्दा आवाज नै रोकियो, म बोल्नै सकिनँ। माघ महिना थियो, चिसो निकै थियो बाहिर। समीरले कफी अर्डर गर्नुभयो। एकैछिनमा कफी आइपुग्यो। उहाँले कफी पिउन आग्रह गर्नुभयो। मैले भने, हस् हजुर पिउनु, मैले चिसो भएपछि पिउने। उहाँले कफी पिइसक्दा पनि मैले एक चुस्की लिएको थिएन। उहाँले मन दुखाउँदै भन्नुभयो, सानो कफी नपिउने, मेरो मन दुखाउने हो तिमीले। मैले भने, हजुर पिउनु अलिकति अनि मात्र म पिउने। उहाँले अलिकति पिएपछि म उहाँको जुठो कफी मिठो मान्दै पिउन थालेँ। सायद यो मनलाई उहाँको जुठो खाने चाहना थियो। यसरी हामी केही बेरको कुराकानीपछि त्यहाँबाट निस्किएर देवघाटतर्फ लाग्यौँ। साथमा माया गर्ने मान्छे, त्यो माघको महिना, चिसो सिलेटो, देवघाट जङ्गलको बाटो अनि अटोको हलचलले कति कति बेला म उहाँको हात समाउन पुग्थेँ अनि अटोको ब्रेक घुमाउरो बाटोको हरेक मोडमा मेरो शरीर हुत्तिएर उहाँकै शरीरमा छुन पुग्थ्यो। देवघाटमा पुगेर केही बेर मन्दिरको अवलोकन गरिसकेपछि हामी त्यो नारायणीको किनारमा गएर त्यो खुल्ला चौरमा दुई प्रेमी बस्यौँ। मधुरो घाम कलकल आफ्नै रफ्तारमा किनारालाई छोएर बगेको त्यो पानी अनि पानीमाथि नजिकै कुदिरहेका डुङ्गाहरू मनमोहक दृश्य थियो। त्यो पल हामीबीच धेरै मायाका कुराहरू भए, एकअर्काको खुसीमा हरपल साथ दिने बाचा कसम भए अनि मिठा मिठा प्रेमिल बातहरू भए। मैले छिट्टो उहाँलाई पोखरा भेट्न आउने बाचा गरेँ। निकै बेरको कुराकानीपछि उहाँले मेरो नजिकै सरेर निधार र यी ओठहरूमा चुम्बन गर्दै भन्नुभयो, I love you सानो। तिम्रो मलाई किन यति धेरै माया लागेको होला है कालु, कसरी छोडेर जाने होला? अब जाने बेला भइसक्यो बाबा, भोलि बिहानै अफिस छ। उहाँको यो कुराले आँखा रसाइसकेको थियो। उहाँले नदेख्ने गरी मैले आँखाको आँसुहरू पुस्दै भने, हस् जाउँ अब, हजुरलाई ढिला होला फेरि। मन त थियो एक पलको लागि पनि उहाँबाट नछुटौँ, उहाँकै अँगालोमा बसिरहँ, तर मभन्दा अगाडि समय उसकै आधारमा यो जिन्दगी चलाउनु थियो। गरुङ्गो मन लिएर हामी फेरि नारायणगढको लागि अटो चढ्यौँ। अटो आफ्नै गतिमा अगाडि बढ्दै थियो भने उहाँको साथमा बस्ने मेरो समय घट्दै थियो। भन्न त मन थियो मलाई पनि सँगै लैजानु, हजुर उता म यता कसरी बस्न सकौँला, तर भन्नै सकिनँ। उहाँको हातमाथि मेरो हात थियो त्यो अटोभित्र अनि छुट्टिनु पर्दाको पीडा आफ्नै ठाउँमा थियो। एकैछिनमा पोखरा बस पार्कमा आएर अटो रोकियो। मन एकोहोरो भएको थियो। मैले राम्रोसँग उहाँको आँखामा हेर्न सकिरहेको थिइनँ। मैले नजर झुकाउँदै भने, पुगेपछि फोन गर्नुहोस् है। समीरले भन्नुभयो, नपुग्दै पनि गर्छु नि बाबा। एकैछिनमा उहाँ माइक्रो चढेर बिदाईका हातहरू हल्लाउँदै आफ्नो गन्तव्यतिर लाग्नुभयो। म रुँदै रुँदै आफ्नो गन्तव्यतिर पाइला बढाएँ। मलाई त्यति बेला मात्र अझ धेरै महसुस भयो कि म उहाँलाई कति माया गर्ने रहेछु। जति बेला उहाँले मलाई बिदाईका हातहरू हल्लाउँदै मबाट छुट्नुभयो, देखेपछि माया झन् बढ्ने रहेछ अनि छुटेपछि झन् आफ्नो लाग्ने रहेछ। यही साँचो माया रहेछ, यही बुझेँ मैले उहाँको मायाबाट। उहाँबाट छुटेपछि म आँखाहरूमा आँसु लिँदै घर पुगेँ। सासु आमाले भन्नुभयो, सरू एकैछिनमा आउँछु भन्थ्यौ त, दिनभरि लगायो त फेरि। मैले भने, हो आमा, हेर्नु न, साथीलाई कुर्ने कोही मान्छे थिएनन् अस्पतालमा, उसको बाबा आउन बेर गर्नुभयो अनि म आउन ढिलो भयो, एक्लै छोडेर हिँड्न पनि मिलेन, बिरामी मान्छे। आमा, म खाना बनाउन आउँ हो? मैले सोधेँ। पर्दैन, म बनाउँदैछु।
असाँच्चै अर्को हप्ता बाबु आउँदैछ रे नेपाल, आज त तिमीलाई पनि सोध्दै थियो मामु कालीलाई के ल्याइदिने भनेर। आमाले भन्नुभयो। एकातिर बिछोडको पीडा, अर्कोतिर खुसीको। खुसी हौँ कि दुखी मैले केही सोच्नै सकिनँ। बेलुका खाना खाएर सुत्न लागेको थिएँ। नयाँ नम्बरबाट फोन आयो। मैले फोन रिसिभ गरेँ। हेलो, उताबाट आवाज आयो, ओइ काली, मलाई चिनिस् नि? मैले उहाँको आवाज किन नचिन्नु र? म हर पल तडपिन्थेँ उहाँको आवाज सुन्न। 4 वर्षको तडपाई आज सकिएको थियो। मैले भने, दर्शन गरेँ हजुर, आराम भइसिन्छ नि। किन नचिन्नु हजुरलाई मैले? सधैँ हजुरको आवाज सुन्न तडपिरहने मान्छे म, आज कताबाट याद आयो हजुरलाई मेरो? उहाँले भन्नुभयो, भाग्यमानी हुनु, धेरै कुरा नगर काली, कहिले पो माया नगरेको हो र तँलाई, देखाउन पो आएन त। अनि भन् के ल्याइदिउँ? तँलाई त चक्लेट धेरै मनपर्छ नि है, स्कुलको झोलाभरि चक्लेटको खोल देख्थेँ म। मैले भने, हो र, मेरो झोला पनि खोतलिसिन्थ्यो र हजुरले? उहाँले भन्नुभयो, हरेक कुराको याद गर्थे तेरो, त्यही भएर त आज यति धेरै माया लागेको छ। आखिर यही रहेछ जिन्दगी। जति बेला मलाई अरू कसैसँग माया बसेको अनुभूति भयो, ठिक त्यही समयमा उहाँलाई 4 वर्षपछि मेरो मायाको आभास भयो। उहाँसँग धेरै मायाको कुराहरू भए अनि उहाँले भन्नुभयो, तिमी काठमाडौँ लिन आउनुपर्छ मलाई। मैले खुसी हुँदै भने, हस् हजुर, म आउँछु। यसरी उहाँसँग कुरा भएपछि मैले समीरलाई फोन गरेर भने, मेरो उहाँले मलाई काठमाडौँ लिन बोलाइसकेको छ, अर्को हप्ता म काठमाडौँ आउनु छ। एक दिन अगाडि आउँछु, हजुरको साथमा पोखरा बस्छु अनि त्यतैबाट काठमाडौँ फर्किन्छु है। समीरले खुसी हुँदै भन्नुभयो, हुन्छ सानो, आओ, मलाई पनि अत्यास लागिसक्यो बाबा। यसरी दिन बित्दै थिए। म समीरसँग भेट्ने दिन गनेर समय पल पल तडपिएर काट्दै थिएँ। किन कुन्नी सिन्दुरको भन्दा बढी समीरको माया लागेको थियो। एक दिनको कुरा हो, म कोठामै थिएँ। आमा आएर भन्नुभयो, बुहारी, जेठो ससुरा बित्नु भएछ पहाडमा, अब 13 दिनसम्म जुठो बाँड्नुपर्छ। कहिले केही नपरेको तिमीलाई केही थाहा छैन होला, मैले जे जे भन्छु त्यही त्यही गर्नु, जुठो केही नखानु है। मैले भने, हस् आमा। यसरी घरमा जुठो बाँड्नु परेको कारण म उहाँलाई रिसिभ गर्न जान पाइनँ, न त समीरलाई भेट्ने मेरो रहर अनि बाचा पुरा भयो। मैले समीरलाई फोन गर्दै भने, समीर, म आउन पाइनँ, नरिसाइस्यो है। उहाँले भन्नुभयो, ठिक छ कान्छु, सायद अब हाम्रो भेट नहोला है। परिवर्तन भएको तिम्रो श्रीमानको मन अनि मसँगको माया दुवै सम्भव छैन सानो, अब एकलाई रोज्नुपर्छ। त्यही माथि अब म छिटोभन्दा छिटो विदेश जाँदैछु, सायद तिम्रो उहाँ आएपछि हाम्रो कुरा पनि नहोला है। मैले भने, किन त्यस्तो कुरा गरिसकेको हजुरले? म जुठोमा छु, आउन मिल्दैन रे। कसरी आउँ बाबा, म घरको अनुमति बिना? म पोखरा भेट्न आउन नपाउने कुराले समीर मसँग रिसाउनु भयो कि कुन्नी थाहा छैन, तर एकदम कम बोलचाल हुन थाल्यो। बिहान उठेपछि हरेक काम गर्दा यहाँ र यस्तो अवस्थामा यो काम गर्दैछु भन्ने उहाँको म्यासेज आउन छोड्यो। मेरो फोन रिसिभ हुन छोड्यो। म कति तडपिएँ उहाँको यादमा अनि कति रोएँ, मेरो आँसुको कुनै लेखाजोखा भएन। अनि उहाँको यादमा एक्लै एक्लै बरबराउन थाल्थेँ म। हिजोका दिनमा त भनिसिन्थ्यो हजुरले, तिमीलाई धेरै माया गर्छु, यो दिलभित्र सजाएको छु तिमीलाई कान्छु। हो, म त्यही दिलमा आजीवन कैद भएर बस्न चाहन्थेँ, हजुरलाई जिन्दगीको हरेक खुसी दिन चाहन्थेँ। तिमीबाट छुटिएपछि आँखा रसाएको पत्तै भएन सानो भन्ने मान्छे आज किन जुन घाम जस्तै भयौँ हामी। एकको उपस्थितिमा अर्को अस्ताउनु पर्ने। हजुरले कसरी म बिना बाँच्न सिकिस्यो, मलाई पनि सिकाइस्यो न। के नाम गरेको औषधि खायो भने अतीतलाई बिर्सन सकिन्छ अनि मुटुमा राखेको मान्छेलाई मुटुबाट निकाल्न सकिन्छ। हो, म मायाको बिरामी हुँ। म हरेक सेकेन्ड सेकेन्डमा त्यो औषधि खान चाहन्छु अनि हजुरले जस्तै बिर्सन कोसिस गर्नेछु। हजुर त अङ्क गणितको उत्कृष्ट विद्यार्थी, मलाई पनि सिकाइसो न कुन सूत्रबाट दिलमा बसेको मान्छेको माया घटाउन सकिन्छ। एक पललाई संसार बिर्सने गरी हजुरले दिइसकेको माया, त्यो ओठको स्पर्श, यी हात र निधारहरूमा हजुरले गरिसकेको चुम्बनहरू अनि नारायणीको तीर त्यो देवघाट जङ्गल, सब सब थाहा छ हजुरलाई देवघाट पारी किन नलगेको मैले। यसरी दिनहरू बित्दै बित्दै गए। एक दिन दुई दिन गर्दा गर्दै हप्ता दिन बित्न कति पो लाग्छ र। मायामा बिछोडिएको मन सम्हाल्न कति गाह्रो हुन्छ, त्यो माया छुटेकाहरू सबैलाई थाहा होला। कहिले आँखा उभानो भएन मेरो समीरसँग छुटेपछि। भोलि त मेरो उहाँ 4 वर्षपछि घर फर्कने दिन। मनमा अनेक किसिमका तरङ्गहरू खेल्न थालेका थिए। उहाँले अब मलाई गर्ने व्यवहार कस्तो होला? उहाँले अब साँच्चीकै मलाई माया गर्नुहोला त? उहाँले मलाई माया गरे पनि मैले समीरलाई सुम्पेको त्यो मुटु र माया उहाँलाई दिन सकौँला त? यस्तै यस्तै कुराले रातभरि निन्द्रा लागेन। भोलिपल्ट बिहान भयो। घरमा सबैजना खुसी हुनुहुन्थ्यो। छोराको आगमनको कुराले ममा भने कुनै उमङ्ग थिएन। समीरसँग साटिएको मुटु र उहाँको पुरानो व्यवहारले।
दिन बित्यो जब साँझ पर्न लागेको थियो। चिसो मौसम, त्यहीमाथि पानी पर्न लागेको अवस्थामा घरको गेट अगाडि आएर टक्क एउटा ट्याक्सी रोकियो। बाबा मामु हतार हतार गर्दै गेटसम्म पुग्नुभयो। म ढोकाबाट चिहाएर हेरिरहेको थिएँ। उहाँले बाबा मामुलाई देख्ने बित्तिकै ढोक गर्नुभयो र भन्नुभयो, बुहारी खै त मामु? उहाँको यो शब्दले मुटु ढक्क फुलेर आयो। आज बिहे भएको 5 वर्षमा उहाँको आँखाले मलाई खोजिरहेको थियो अनि उहाँको ओठहरूले मेरो नाम लिइरहेको थियो। उहाँ ढोकाबाट भित्र पस्न साथ म उहाँको पाउमा आफ्नो शिर चढाउन पुगेँ। उहाँले मेरो झुकेको शिर उठाउँदै भन्नुभयो, सधैँ खुसी हुनु। उहाँको यो व्यवहारले मलाई लाग्यो साँच्चीकै उहाँमा धेरै परिवर्तन आएको रहेछ। उहाँले ल्याउनु भएको झोलाहरू मामुलाई सुम्पँदै भन्नुभयो, मामु यो झोलाहरू राख्नु, यो एउटामा चाहिँ कालीको लागि सामानहरू ल्याएको छु। उहाँ सरासर हाम्रो रुमतर्फ लाग्नुभयो र भन्नुभयो, काली यता आऊ, काम छ। म पनि पछि पछि लागेँ अनि कोठामा पुगेपछि भन्नुभयो, दराजमा भएको मेरो कपडा निकालिदेऊ, म बाथरुम गएर फ्रेस भएर आउँछु। मैले पनि हवस् भन्दै दराजको चाबी खोल्न थालेँ। उहाँ पछाडिबाट आएर मलाई अँगालोमा भेट्दै गालाहरूमा चुम्बन गर्दै भन्नुभयो, विदेश गएपछि तिमीलाई धेरै मिस गरेका छु। अब म तिमीलाई कहिले पनि छोडेर कतै जाने छैन। उहाँको स्पर्शले मेरो मुटु ढक्क फुलेर आयो। समीरको पहिलो अँगालो सम्झेँ अनि त्यो पहिलो चुम्बन अनि अहिले उहाँको नयनबाट मिलनमा झरेको आँसुहरू। न मैले उहाँलाई आफ्नो हातहरू फिजाएर अँगालोमा बेड्न सकेँ, न त उहाँको आँखाबाट झरेको आँसुहरू नै पुस्न सकेँ। मात्र एकहोरो भएर उहाँको अँगालोमा बस्न बाध्य भएँ। मैले उहाँको हातहरूलाई आफ्नो शरीरबाट हटाउँदै भने, हजुर थाकेर आइसक्यो होला, फ्रेस हुनु जानु, म हजुरको लागि तातो चिया बनाएर ल्याउँछु। उहाँ केही नरमाइलो मानेको जसरी टावेल लिएर बाथरुमतिर जानुभयो। म भान्सातिर लागेँ, चिया बनाउन गएँ। मामु भान्सामै हुनुहुँदो रहेछ। मामुले खुसी हुँदै भन्नुभयो, बुहारी छोरो त साँच्चीकै परिवर्तन भएर आएको रहेछ। मैले जे सोचेको थिएँ त्यही भयो। अब तिमीहरू दुईजना हाँसी खुसी मिलेर बसेको हेर्ने खुब रहर छ मलाई। मैले मामुलाई भने, मामु अब सबै कुरा हजुरले सोचेको जस्तै भओस्। अब जिन्दगीको गोरेटोहरूमा हिँड्दा मायाको काँडाले कहिले पनि पैताला नबिजाओस्। मामुले खुसी हुँदै भन्नुभयो, हुन्छ, अब सबै तिमीले सोचेको जस्तै हुन्छ। म भने दुध तताउँदै टोलाउन थालेँ। उहाँले एक्कासी मलाई माया गर्न थाल्नुको कारण आखिर के होला त? उहाँको प्रेमिकासँगको सम्बन्धले पूर्ण विराम लिनु हो त? के मलाई माया गरेको झैँ गरी मेरो कुमारीत्व लुट्नु पो हो कि? मनमा अनेक कुराहरू खेल्न थाले। दुध उम्लिएपछि मामुको बुहारी के भयो, दुध उम्लिएर गयो, किन टोलाएको भन्ने शब्दले म झसङ्ग हुन पुगेँ। अनि छिटो छिटो ग्यास सानो बनाउँदै भने, उहाँ परिवर्तन भएको खुसीमा मनमा अनेक कुरा खेले मामु, टोलाउन पुगेछु, दुध उम्लिएको थाहै भएन। मनमा अनेक कुरा खेलाउँदै म उहाँलाई चिया लिएर कोठामा पुगेँ र भने, चिया लिस्यो, भोक लागेको भए नास्ता पनि ल्याइदिन्छु। उहाँले भन्नुभयो, पर्दैन, चिया भए हुन्छ, अब एकछिनमा खाना नै खानु पर्ला। अनि खै त तिमीलाई चिया, मलाई मात्र ल्याइदिएको हो? मैले उहाँको प्रश्नको जवाफ दिँदै भने, हामीले एकछिन अगाडि मात्र पिएको हौँ, त्यसैले हजुरलाई मात्र ल्याइदिएको। हजुर चिया पिउँदै गर्नु, म मामुलाई सघाउन भान्सातिर लाग्छु। उहाँले भन्नुभयो, हुन्छ जाऊ, मामुलाई मात्र गाह्रो होला नि फेरि। म भान्सातिर लागेँ र मामुलाई भने, मामु म के काम गरौँ? मामुले भन्नुभयो, दाल तरकारी पकाइहाल्यो, अब खाना र अचार म बनाउँछु, तिमी जाऊ बाबुसँग गफ गरेर बस। म हुन्छ भन्दै कोठातिर लागेँ। उहाँले भन्नुभयो, केही काम छैन हो भान्सामा? मैले भने, खाना र अचार बनाउन बाँकी थियो, मामुले बनाइसिन्छ रे, तिमी बाबुसँगै बस भन्नुभयो, अनि म आएको। उहाँले जिस्काउँदै भन्नुभयो, ए हो र, मामुले त्यस्तो पो भन्नुभएको? सधैँ उहाँको मिठो बोली र एक शब्द सुन्नको लागि तडपिने यो मन उहाँको यति मिठो र मायालु आवाज सुन्न पाउँदा चर्को घाममा चिसो बतासले हृदयलाई छोएको जस्तै आभास गर्न पुग्यो यो मनले। उहाँले फेरि मुस्कुराउँदै सोध्नुभयो, मेरो लागि के ल्याइदिनु भयो भनेर सोद्धा पनि सोधिनौ त कान्छु, किन हो? हेर्न मन लागेको छैन हो? मसँग कुरा गर्न मन लागेको छैन हो? उहाँको हँसिलो मुहारमा मैले निराशा हेर्न चाहिनँ र जबरजस्ती भए पनि अनुहार खुसी बनाउँदै भने, हजुरले कति बेला दिनुहुन्छ भनेर कुरेर बसेको छु म पनि, खै त लाउ भनेर दिनुभएको क्यारे? उहाँले ब्याग निकालेर मलाई आँखाको इसारामा आफ्नो नजिक बस्न आग्रह गर्नुभयो। म उहाँको नजिकै सोफामा गएर बसेँ। उहाँले मेरो हातमा त्यो झोला थमाइदिँदै भन्नुभयो, यो सब तिम्रो लागि हो, खोलेर हेर त।
म मन नलागी नलागी झोला खोतल्न थालेँ। झोलामा क्रमशः मेरा लागि सामानहरू थिए। रातो साडी, हातमा लगाउने घडी, मोबाइल, मेकअपको हरेक सामानहरू, गोल्ड चक्लेटहरू कति हो कति। मनमा अनेक कुरा खेल्न थाले। अचम्मको कुरा त के थियो भने ती सामानहरूमा सामान किनेको तारिक बेग्ला बेग्लै थियो। हरेक उत्सवमा किनेका थिए ती सामानहरू मेरा लागि। मेरो लागि हरेक उत्सवमा केही न केही सामान किनिदिने उहाँको मनमा मसँग एक शब्द फोनमा मिठो बोल्ने फुर्सद किन भएन? किन मेरो मायाको अग्नि परीक्षा लिनुभयो त उहाँले? उहाँको मायाको अग्नि परीक्षामा म पास भएर उहाँको मनमा म प्रति माया पलाएको हो त? मैले केही बुझ्नै सकिनँ। आँखाबाट आँसु झरिरहे। उहाँले मेरो आँखाबाट झरेको आँसुहरू पुस्दै भन्नुभयो, कान्छु किन रोएको? अबबाट म तिम्रो आँखामा कहिले पनि आँसु आउन दिने छैन र तिमी रोएको हेर्न पनि सक्दिनँ। प्लिज नरुनु, तिम्रो स्थान अब सधैँ यो दिलमा हुनेछ। हेर त सधैँ तिमीलाई यो दिलमा सजाएको छु मैले भन्दै आफ्नो सर्टको बटम खोल्दै छातीमा कुदेको मेरो नाम देखाउनु भयो। म केही बोल्नै सकिनँ, मात्र आँसु झरिरहे। उहाँको छातीमा कुदिएको आफ्नो नाम देखेर मेरो आँखाबाट आँसु मात्र झरेनन्, उहाँप्रति अलिकति भए पनि माया पलाएर आयो। अनि उहाँले ल्याइदिनु भएको उपहारहरूलाई दराजभित्र जतन गरेर राखेँ। मैले दराजभित्र सामान मिलाएर राखेको देखेर उहाँले भन्नुभयो, कान्छी मैले दिएको सबै सामानहरू जतन गरेर राख्नु नि, कुनै दिन म तिम्रो साथमा भइन भने यी सामानहरू हेरेर तिमीलाई म साथमा भएको आभास होस्। उहाँको यस्तो शब्दले मलाई निकै नमज्जा लाग्यो र भने, यस्तो अशुभ पनि बोल्नुहुन्छ? अब पनि मसँग टाढा भएर बस्न मन छ र कि फेरि पहिले सताएको जसरी नै सताउनु मन छ? उहाँले भन्नुभयो, छैन सानो, अब जिन्दगीभरि तिमीलाई नै छातीमा टाँसेर बस्ने मन छ र अन्तिम सास तिम्रो नै काखमा फेरेर सदाको लागि यो संसारबाट बिदा हुने मन छ। उहाँको यस्तै यस्तै कुराले मलाई निकै भावुक बनाइरहेको थियो। म उहाँका मनका कुराहरू सुन्दै थिएँ। मामुले खाना खान बोलाउनु भयो। हामी खाना खान भान्सामा गयौँ। बाबा, म र मेरो उहाँलाई मामुले खाना पस्काउँदै मलाई भन्नुभयो, बुहारी तिमी पनि बाबुसँगै खाना खान बस, म पनि खान्छु। धन्दा गर्ने हो लक्ष्मी भाउजू हुनुभएको छ क्यारे। म हस् मामु भन्दै खाना खान बसेँ। बिहेको 5 वर्षपछि हामी एउटै टेबलमा बसेर खाना खाँदै थियौँ। मनमा खुसी लागेको थियो। आज उहाँको साथ पाएर हो कि कुन्नी त्यो भान्साको कोठा पनि निकै प्रिय लागेको थियो। खाना खाइसकेपछि म, बाबा, उहाँ र मेरो खाना खाएको प्लेट उठाएर बेसिनमा राख्न पुगेँ। मामुले भन्नुभयो, भयो भयो त्यहीँ राख, अहिले खाना खाएर भाउजूले सफा गर्नुहुन्छ, तिमी जाऊ रेस्ट गर आज। मामुको चाहना र रहर मैले सबै बुझेको थिएँ। मामु चाहनुहुन्थ्यो कि अब आफ्नो छोरा कहिले कुमार्गमा नलागोस्, हाम्रो बिग्रेको सम्बन्ध अब मजबुत बनोस्, माया गाढा बनोस्। म चिसो हात लिएर आफ्नो कोठातर्फ लागेँ। टावेलले हात पुस्दै भने, हजुर थाकेर आउनु भएको छ, निन्द्रा पनि उस्तै लागेको होला, हजुर आराम गर्नुहोस्, म एकछिन मोबाइल हेर्छु अनि आराम गर्छु। मैले यति बोल्न नपाउँदै उहाँले भन्नुभयो, निन्द्रा पनि छैन आज, थकाइ पनि छैन, यत्तिका वर्षमा मेरो कालीसँग भेट भएको छ, कति गफ गर्नु छ, कति मनभित्रका बह पोख्नु छ, तिमी आऊ मेरो नजिक बस। हस्, म पानी लिएर आउँछु भान्सामा गएर अनि धेरै गफ गरौँला है। यति भनेर म भान्सातिर गएँ, पानी लिएर आएँ, पानी टेबलमा राखेँ र बाथरुममा गएँ। अन्यासै आँखाबाट किन किन समीरलाई सम्झेर आँसु धारा खसे। श्रीमान आएपछि श्रीमानको माया र अँगालो पाएपछि त मलाई बिर्सन्छ होला है। उसको अन्तिम बोली कानमा गुन्जिरह्यो। खुल्ला आँखाले देखेको सबै सपना कहाँ पुरा हुने रहेछन् र आफूले चाहेको सबै कुरा कहाँ आफ्ना हुने रहेछन् र। यस्तै यस्तै हुँदो रहेछ सायद सबैको प्रेम कथा। कहीँ मिलन कहीँ बिछोड, अनि पहिलो प्रेमको याद चाहेर पनि मन र मस्तिष्कबाट हटाउन नसकिने रहेछ। बेसरी रोएँ र चिसो पानीले मुख धोएर कोठातर्फ लागेँ। मलाई र मेरो आँखाहरू देख्न साथ उहाँले मेरो नजिक आएर मेरो अनुहारमा आफ्नो हातहरूले सुमसुम्याउँदै भन्नुभयो, मेरो कालो रोएको है, भन त किन रोएको तिमी, केमा चित्त बुझेन मेरो सानोलाई, म भोलि नै पुरा गरिदिन्छु तिम्रो हरेक चाहनाहरू। मैले भने, केही पनि भएको छैन, आज बाबा आमाको धेरै याद आयो अनि रुन मन लाग्यो। उहाँले मेरो आँसु पुस्दै भन्नुभयो, डाको छोडेर रुँदैमा छोडेर गएको आफ्नो मान्छेहरू फर्केर आउने भए तिमीभन्दा धेरै म रुने थिएँ, बुझ्यौ? उहाँको यो शब्दले मेरो मनमा अनेक प्रश्न उब्जाउन थाले। हजुरलाई कसले छोडेर गयो भन्नुहोस् त, मैले त केही बुझिनँ त। उहाँले टार्न खोजेको जसरी भन्नुभयो, भयो छोडा, केही होइन, अतीत अतीत नै हो सानो, बितेको समय कहिले पनि फर्केर आउँदैन।
मैले भने, अतीत अतीत नै हो। अतीतका दिन फर्केर नआए पनि अतीतका पलमा डुबेर ती पुराना पलहरूलाई ताजा बनाउन त सकिन्छ नि। उहाँले मेरो शिरमाथि आफ्नो हातहरू राख्दै भन्नुभयो, वर्तमानमा तिम्रो हुँ, भविष्यमा पनि म तिम्रै हुनेछु। अतीतमा यो मन मस्तिष्क र माया पराईको थियो, हो त्यही अतीत पनि म हाम्रो जिन्दगीको पहिलो रात तिमीलाई सुम्पन चाहन्छु। थोरै नजिक आऊ, मेरो काखलाई सिरानी बनाऊ र सुन। म बिस्तारै डराई डराई उहाँको समीपमा सरेँ। उहाँको काखलाई सिरानी बनाएर प्रश्न सोधेँ, अब भन्नुहोस्, म तपाईँको अतीतको प्रेम कथालाई सुन्न चाहन्छु। सायद यो कथा सुन्दै गर्दा कतिलाई अचम्म पनि लाग्न सक्छ, एउटा पतिले आफ्नो श्रीमतीसँग कसरी र किन आफ्नो पहिलो प्रेमको कथा सुनाउँदैछ। तर म आफूले आफैलाई भाग्यमानी ठान्दै थिएँ, किनकि त्यो श्रीमान असल श्रीमान हो जसले आफ्नो वैवाहिक जीवनको सुरुवातको दिनमै आफ्नो अतीत आफ्नो जीवन सङ्गिनीलाई सुम्पँदै थियो। उहाँले भन्न सुरु गर्नुभयो, बाल्यकाल सुख शैलमै बित्यो। अभाव भन्ने कुरा जिन्दगीमा केही र कहिले भएन। जमिनदारको छोरो, घरभरि काम गर्ने मान्छे, पैसाको कमी भएन। मेरो पढाइ पनि राम्रो नै थियो। स्कुल पढ्ने बेला नै मैले मसँगै पढ्ने मेरो साथी सौभाग्यलाई मन पराउन थालेँ। हेर्दा सुन्दर नभए पनि उसको शिष्ट सरल व्यवहार मेरो मनमा बसेको थियो। एक दिन साथीहरूको लैलैमा लागेर मैले सौभाग्यलाई प्रेम प्रस्ताव राखेँ। उसले पनि सहजै मेरो प्रेम प्रस्ताव स्वीकार गरी। प्रेम बिस्तारै बढ्ने क्रममा थियो। मायाका आँकुराहरू पलाउँदै थिए। एक कान दुई कान मैदान भने झैँ यो कुरा मेरो परिवारलाई पनि थाहा भयो अनि उसको परिवारलाई पनि। गाउँको जमिनदार अनि छेत्रीको छोरो म, ऊ मिजारकी छोरी दलित समुदायकी। समाज र परिवारको लागि उसको र मेरो प्रेम आकाश र जमिनको मिलन जस्तै असम्भव थियो। तर म अन्तरात्मादेखि नै मन पराउँथेँ, माया गर्थेँ उसलाई। मेरो परिवारबाट उसलाई मात्र होइन, मलाई पनि उसलाई भेट्न र नबोल्न दबाब आउँथ्यो। यत्तिकैमा हामीले सँगै एसएलसी परीक्षा दियौँ। स्कुल सकिएपछि हाम्रो भेटघाट कम हुन थाल्यो। हाम्रो घरबाट उसको घर आउन जान 30 मिनट मात्र लाग्थ्यो। एक दिन म उसलाई भेट्न उसको गाउँ पुगेँ। उसको घर नजिकै मेरो एउटा साथीको घर थियो। उसलाई गएर मेरो सौभाग्यको बारेमा सोधेँ। उसले पनि हप्ता दिन अगाडिबाट उसलाई नदेखेको बतायो। फोन गरौँ, उसको हातमा मोबाइल थिएन। म निराश भएर कति छटपटिएँ त्यो मलाई मात्र थाहा छ। म उहाँको कुरा सुन्दै थिएँ। उहाँले लामो सास फेर्दै भन्नुभयो, बिछोडको छटपटीमा बाँच्न साह्रै गाह्रो हुने रहेछ सानो। उहाँले यति भनिरहँदा मैले पनि आफ्नो पहिलो प्रेम समीरलाई सम्झिएर आँखाबाट आँसु बगाउँदै थिएँ अनि मनमा नै भन्दै थिएँ, सायद आजको रात बिहेपछिको पहिलो रात बन्न सकेको भए आज समीरको सम्झनामा यी आँसुहरू झर्ने थिएनन् राजा। अनि मैले आँखाको आँसुहरू पुस्दै भने, त्यसपछि के भयो सुनाउनुहोस् न। उहाँले भन्नुभयो, त्यसपछि करिब 2 वर्षसम्म सौभाग्यको केही अत्तो पत्तो भएन। यो 2 वर्षको अवधिमा मैले नसालु पदार्थलाई साथी बनाइसकेको थिएँ, जिउने सहारा बनाइसकेको थिएँ। करिब 27 महिनापछि एक दिन राति करिब 11 बजे नयाँ नम्बरबाट मेरो मोबाइलमा फोन आयो। जति बेला म नसामा मस्त थिएँ, फोन उठाएँ। हेलो, राजन बोल्नु भएको होइन? नसामै भए पनि मैले उसको आवाजलाई सजिलै चिनेँ। उही सौभाग्यको फोन थियो। मानसपटलमा याद बनेर बसेको उसको आवाजमा कसरी बिर्सन सक्थेँ र? मैले नचिनेको जसरी भने, हो, तर मैले तिमीलाई चिनिनँ, को हो र? मेरो प्रश्न थियो उसको लागि यो। म सौभाग्य के कस्तो नचिन्नु भएको हजुरले बिर्सनु भएको हो? उसले आश्चर्य मान्दै सोधी। मैले भने, साँच्चीकै चिन, मैले फोन राखेँ है। 27 महिनासम्मको आक्रोश थियो यो मेरो। उसले रोएको जस्तो आवाजमा भने, प्लिज फोन नराख, मेरो कुरा त सुन। उसको रुन्चे आवाजले मेरो मन पग्लिहाल्यो र भने, अँ भन, के भन्नु छ? उसले भने, मलाई बिर्सिएको हो तिमीले? मैले त्यो गाउँ छोडेर गएपछि सोचेको थिएँ तिमी मलाई बिर्सिएर नयाँ जीवनको सुरुवात गर्छौ, तर तिमी त नसामा लागेर आफ्नो जिन्दगी बर्बाद गर्दैछौ रे। भन्न त मन थियो, निष्ठुरीसम्म पुगेछ म बिग्रेको खबर। अनि भने, छोडा अब यी सब कुरा, बरु भन आज कहाँबाट कसरी सम्झ्यौ, कता हरायौ यत्तिका वर्ष? उसले भने, गरिब परिवार अनि दलितको छोरीमा तिम्रो परिवारबाट दिनरात मेरो परिवारलाई दिने दबाब अनि मेरो बाबाले तिम्रो बाबालाई तिर्न नसकेको कर्जा माफी गरिदिने, जसको बदला मैले तिमीलाई बिर्सनु पर्ने शर्तसहित म त्यो गाउँ छोडेर, तिम्रो मायाको सहर छोडेर धेरै टाढा दिदी पढ्नेको घरमा बसेर पढ्न थालेँ। पढाइ पनि राम्रै थियो। 11मा पढ्दा पढ्दै जबरजस्ती बिहे गरिदिए। तिम्रो यादमा कति रोएँ त्यो मलाई मात्र थाहा छ। बिहेपछि पढाइ छुट्यो। श्रीमान दिन रातै रक्सी पिएर आउनुहुन्छ, घर परिवार पनि त्यस्तै छ, लाउन खान पनि दुःख नै छ राज।
मैले सोचेँ तिमी कुलको एउटा छोरा अन्तर्जातीय बिहे गरेर हाम्रो प्रेम सफल भए पनि न त तिमीले आफ्नो परिवारबाट माया पाउन सक्छौ न त मैले। यही सोचेर म तिमीबाट टाढा भएँ। मलाई माफ गर राज, यसरी नसामा लागेर आफ्नो जीवन बर्बाद नगर। उसको रुवाईसँगैको आवाज थियो यो। थाहै नपाई म पनि उसँगै रुन पुगेछु अनि रुँदै भने, सौभाग्य अझै पनि केही बितेको छैन, हेर कहाँ छौ भन, म भोलि नै तिमीलाई लिन आउँछु, प्लिज भन यार। राज, अब मलाई बिर्सिदेऊ, म पराईको भइसकेँ, यो नम्बरमा फोन नगर, तिम्रो सानो गल्तीले फेरि मेरो शरीरमा निलडाम बस्नेछ। उसले यति भनेर फोन राखिदिए। उसको अन्तिम शब्दले मैले फोन गर्न सकिनँ, मात्र आँसु झारेर रोइरहेँ उसको म प्रतिको माया, त्याग र समर्पण सम्झिएर। म उहाँको काखलाई सिरानी बनाउँदै उहाँको अतीत सुन्दै थिएँ। उहाँको आँखाबाट झरेका आँसुहरू मेरो आँखाबाट झरेर गालासम्म पुगेका आँसुहरूसँग मिश्रित भएर सँगै बग्दै थिए। मैले आफ्ना आँसुहरू पुस्दै उहाँको आँखामा आफ्नो हातहरूले उहाँको आँसु पुस्दै भने, मायामा नरोएको मन र नरसाएको आँखाहरू सायदै बिरलै होलान्। मनमा सजाएको मान्छेलाई सिन्दुर बनाएर सिउँदोमा सजाउन पाउने भाग्य सबै नारीको नसिबमा लेखिएको हुँदैन। त्यही एउटा अभागी नारी रहेछिन् सौभाग्य। यही सम्झनु, यो बुझ्नु कि पाउनु मात्र माया होइन, मायामा त्याग समर्पण हुनुपर्छ, त्यही नै साँचो माया हो। सौभाग्यको पनि साँचो माया थियो, मैले यही बुझेँ। आँसु नझारी सुनाउनु, त्यसपछि सौभाग्यसँग हजुरको भेट भएन त? उहाँले लामो सास फेर्दै भन्नुभयो, भयो, धेरै लामो समयपछि भयो। त्यति बेलासम्म समयले निकै कोल्टी फेरिसकेको थियो, उसमा धेरै परिवर्तन आइसकेको थियो। अनि मैले चलचित्रको पर्दामा जस्तै देखिने गरी सुन्ने चाहना राख्दै भने, भन्नुहोस् न, उनले फोन गरेको रातपछिका दिनहरू कसरी बिते? उहाँले भन्नुभयो, उनको अन्तिम शब्दले उनले फोन राखेपछि मैले फोन गर्न पनि सकिनँ, मात्रै उनको सम्झनामा रुनु सिवाय मैले के नै गर्न सक्थेँ र? पराईको सिन्दुर शिरमा सजाइसकेकी मेरी सौभाग्यलाई मैले कसरी दुःख दिन सक्थेँ र? उनको वैवाहिक जीवनको खबर सुनेपछि म झनै धेरै नसालु पदार्थ सेवन गर्न थालेँ। यस्तै गर्दा गर्दै 2 महिना बितिसक्यो, तर सौभाग्यले कहिले फोन गरिन। कसैको फोन आउँदा सौभाग्यले नै फोन गरेको हो कि भनेर हतार हतार मोबाइल हेर्न पुग्थेँ म, अनि निराश हुँदै साथीभाइ र आफन्तहरूको फोन रिसिभ गर्थेँ। एक दिन राति म सुतिरहेको थिएँ। भर्खरै आँखाहरू निन्द्राले लट्ठन थालेका थिए। करिब भित्ताको घडीले रातको 11:30 बजिसकेको थियो। मेरो मोबाइलमा घन्टी बज्यो। म सधैँ चाहिँ हतारिँदै फोन उठाउन पुगेँ। फोन मेरो सौभाग्यको थियो। मैले फोन रिसिभ गर्दै भने, तिमीलाई आज बल्ल फोन गर्ने फुर्सद मिल्यो है, म कति आँती तिम्रो सम्झनामा, एक कल फोन गर्न पनि सकिनौ है महिना दिनसम्म। उसले भने, शिरमा सौभाग्यको सिन्दुर, गलामा सम्बन्धको मङ्गलसूत्र र आफ्नो नाम पछाडि पराईको थर जोडिएपछि कहाँ घरिघरि अतीतमा रमाउन पाइन्छ राज। उसको प्रत्येक शब्दले मेरो मुटु छुन्थ्यो। अनि मैले भने, सुनाऊ अरू खबर के छ? उसले भने, आज भोलि झन् बिग्रेको छौ रे, तिम्रो हरेक खबर मसम्म आइपुग्छ, भन त तिमी मलाई खुसी देख्न चाहन्छौ कि म सधैँ रोएको देख्न चाहन्छौ? मैले उसको कुरा सकिन नपाउँदै भने, होइन सौभाग्य होइन, म त सधैँ तिमीलाई खुसी भएको देख्न चाहन्छु। उसले भने, त्यसो भए हाम्रो मायाको कसम खाएर, मेरो शिरको कसम खाएर भोलिबाट राम्रो बाटोमा लाग्छु र एउटा असल केटी खोजेर बिहे गर्छु भनी आज मलाई बाचा देऊ। म त मायामा हारेको मान्छे, उसको खुसीको लागि मैले सधैँ हारिदिन्थेँ, सानो सानो कुरामा किन नहोस्। अनि मैले भने, तिम्रो शिरको कसम, आजबाट सबै कुलतहरू छोड्न बाचा गर्दछु। उसले भावुक हुँदै भनी, राज, वैवाहिक जिन्दगी सुखमय हुन कहाँ सजिलो छ र? सबैको भाग्यमा कहाँ असल जीवनसाथी र खुसी परिवार लेखिएको हुने रहेछ र? भावीको लेखा नमेटिने रहेछ। शरीरभरि श्रीमानले दिएको निलडाम हेर्छु अनि स्कुल जाँदा बर्खे झरीमा बाटोमा नै चिप्लिएर मलाई सानो चोट लाग्दा तिम्रो नयनबाट झरेको आँसुहरू सम्झन्छु। तिमीलाई पाउन भाग्यमा नै थिएन मेरो, यही भनी चित्त बुझाउने गरेको छु आजभोलि। उसको आँसुसँगै निस्किएको आवाज थियो यो। मैले पनि रुँदै भने, अझै केही बिग्रेको छैन सौभाग्य, म तिमीलाई लिन आउँछु, कहाँ आऊ भन, अनि हामी हाम्रो मायाको छुट्टै संसार सजाउँला। उसले भने, उहाँ जस्तो भए पनि मलाई उहाँले दिएको सिन्दुर पोतेर चुराहरूको माया लाग्छ, साथमा सानी छोरी छ, उसैलाई हेरेर चित्त बुझाएकी छु।
यो मेरो अन्तिम फोन हो तिम्रो लागि। तिमी सुधारिएको र घरजम गरेको खबर सुन्न सधैँ लालायत हुन्छन् यी मेरा कानहरू। अहिलेलाई फोन राखे राज, बाई। यति भनेर उसले फोन राखी। त्यसपछि 3-4 महिनासम्म पनि फोन गरिन, न त मैले उसलाई फोन गर्ने हिम्मत गर्न सकेँ। यतिकैमा बिहेको कुरा चल्यो। पारिवारिक दबाब र सौभाग्यलाई दिएको बाचा अनुसार तिमीसँग बिहे भयो। मनमा सौभाग्यको माया, मुटुभरि उसकै सम्झना अनि आँखाभरि उसकै तस्बिर सजाएको एउटा पागल प्रेमीले आँखा अगाडि सिन्दुरले भरिएको तिम्रो सिउँदोलाई देख्दै देखेन, न त आत्माले तिमीलाई आफ्नो मान्यो। यसरी तिमीसँग कहिले पनि नजिक हुन सकिन अनि बाबा मामुको करकापमा परदेशतिर लागे। उहाँले यति भनिरहँदा उहाँको आँखाबाट असीमित आँसुका धाराहरू झरिरहेका थिए। भन्नलाई त भन्छन् मान्छेहरू छोरा मान्छे भएर रुनु हुँदैन, तर दिल टुटेपछि र माया छुटेपछि आँसु झर्ने रहेछ। त्यसपछि मैले भने, त्यसपछि के भयो? हजुर परदेश गएपछि फेरि उनीसँग कुराकानी हुन थाल्यो हो? उहाँले भन्नुभयो, हो, कुराकानी हुन थाल्यो। हरेक दिन हरेक समयमा उनीसँग कुरा गर्न थाले। मरुभूमिको गर्मीमा उनीसँगको कुराकानीले दिललाई शीतलता प्रदान गरेको जस्तै लाग्थ्यो मलाई। तर उनी झुटो निस्किन्। उनले बोलेका हरेक कुराहरू झुटो थियो। उनी अझै अविवाहित थिइन्। यो कुरा मैले परदेश गएपछि मात्र थाहा पाएँ। उनले झुटो बोलेको कुरा मैले उनको साथी मार्फत थाहा पाएको थिएँ। उनले किन झुटो बोलिन्? मसँग टाढा हुनको लागि हो या मभन्दा असल केटा पाएर हो, त्यो मैले बुझ्न सकिनँ। मैले सधैँ उनलाई यही कुरा सोध्ने गर्थेँ, किन मसँग झुटो बोल्यौ र हाम्रो चोखो प्रेम फक्राउन नपाउँदै कोपिलामै टिपेर फालिदेऊ? उनको उही जवाफ हुन्थ्यो सधैँ, हाम्रो जात मिल्थेन। तिमी र मेरो परिवारमा आकाश र जमिनको फरक थियो, कारण यही नै हो। हामी न फेसबुकमा भेट भएको, न टिकटकमा माया बसेको। सबै कुरा बुझेर जानेर लागेको माया पनि सफल बन्न सकेन। यो हाम्रो दुर्भाग्यको कुरा थियो। उनलाई अझै पनि आफ्नो बनाउँछु भन्ने नै थियो मलाई। त्यसैले हरेक दिन फोन गर्थेँ, उनीसँग घन्टौँ कुरा गर्थेँ। यसरी नै परदेशको ठाउँमा दिन बितिरहेको थियो। सौभाग्य स्नातक तह अध्ययन गर्दै थिइन्। उनको हातमा सिप छ र उनी अरूको टेलरमा काम गर्दै पढ्दैछिन् भन्ने थाहा पाएपछि मैले नै उनलाई लगानी गरिदिएँ अनि उनी आफ्नै टेलर खोलेर बस्न थालिन्। उनीसँगै टेलरमा काम गर्ने अरू 4 जना बहिनीहरू पनि थिए। कहिलेकाहीँ उनको मोबाइलमा फोन गर्दा लागेन भने म टेलरको अन्य बहिनीहरूको मोबाइलमा फोन गर्थेँ, उनको बारेमा बुझ्थेँ। मैले सौभाग्यलाई फोन गर्दा उसले मलाई कहिलेकाहीँ भन्थे, मलाई धेरै फोन नगर, हेर तिमी विवाहित मान्छे, म पनि अरू कसैको नासो हो। सानो सानो कुरामा त श्रीमान श्रीमतीको झगडा हुन्छ, घरबार बिग्रेर अलग हुनुपर्छ। म तिम्रो अतीत हो, अतीत सधैँ अतीत नै हुन्छ। तर मलाई उसले फेरि मसँग टाढा हुन बहाना बनाएको जस्तै लाग्थ्यो। त्यसैले मैले उनको कुरामा वास्तै गरिनँ अनि फेरि सौभाग्यकै मायामा डुब्दै डुब्दै गएँ। हरेक उत्सव आउँदा मैले उसको लागि केही न केही उपहार किनेर राख्न थालेँ। उनीसँगको जीवन जिउने कल्पना गर्न थालेँ। नेपाल फर्किएपछि उसँगै घरजम गर्ने चाहना मनभरि पाल्न थालेँ। सौभाग्यको मायामा म यति स्वार्थी बने कि मेरो लागि हरेक दिन पूजाको थाली लिएर शिरभरि सिन्दुर सजाएर हर घडी मेरै यादमा तडपने, पलपल मलाई नै सम्झिएर आँसु बगाउने, हरेक दिन मेरै आगमनमा आँखा बिछ्याउने आफ्नो जीवनसङ्गिनीलाई एक कल फोन गरिन। उहाँले यति भनिरहँदा मेरो आँखाको डिलबाट आँसुहरू टिलपिल गर्दै बग्न थाले। आँखाबाट बगिरहेका आँसु पुस्दै मैले सोधेँ, हजुरले हरेक उत्सवमा किनेका ती सामानहरू जुन मलाई उपहार स्वरूप दिनुभयो त्यो मेरो लागि किनिएको थिएन हो? मैले तिमीसँग अब कहिले झुटो नबोल्ने बाचा गरेँ सानो, त्यसैले झुटो बोल्दिनँ। त्यो तारिक लेखिएको सामान सबै उसैको लागि लिएको थिएँ, तर उपहार केही होइन सानो, तिम्रो लागि त सिङ्गो माया गर्ने मुटु लिएर आएको छु, जीवनभरिको साथ लिएर आएको छु। उनको लागि किनेको उपहार मलाई दिँदा निराश भएको मन उहाँको मायाले भरिएको मुटुले पग्लिएर आयो र भने, अनि त्यसपछि के भयो? उनीसँग नेपाल आउनुभन्दा अगाडिसम्म नै कुरा हुन्थ्यो? नेपाल आउनुभन्दा 4 महिना अगाडिसम्म कुरा भयो, त्यसपछि आजसम्म कुरा भएको छैन। मैले पुनः उहाँलाई प्रश्न गरेँ, उनीसँग अन्तिम कुराकानी के भयो त? उहाँले भन्नुभयो, करिब 3-4 दिनसम्म फोन लागेन उनलाई। उनीको साथीहरूलाई पनि फोन गरे, कसैले पनि मेरो फोन उठाएनन्। मन धेरै आत्तिएको थियो मेरो। उनको मोबाइलको इनबक्समा र म्यासेन्जरमा कति कति म्यासेज छोडेँ त्यो मलाई मात्र थाहा छ। कति रात रोएरै बिते, कति रात नसामा झुमेरै बिते। करिब एक हप्तापछि मेरो मोबाइलको इनबक्समा सौभाग्यको म्यासेज आएको रहेछ, जसमा लेखिएको थियो, राज, अब मलाई बिर्सिदेऊ, मेरो बिहे भयो। म तिम्रो अतीत थिएँ, फेरि पनि अतीत नै भएँ। जुन र घामको मिलन सम्भव नै छैन, त्यस्तै हो तिम्रो र मेरो माया पनि। खोलीको दुई किनाराले वारी र पारी बसेर एकले अर्कोलाई हेर्नु सिवाय अरू केही गर्न सक्दैन। अबबाट हामी पनि एक र अर्काको खुसी हेरेर रमाउनेछौँ। सानो सानो कुरामा म मेरो पारिवारिक जीवनमा दरार बनाउन चाहन्न। तिमी र म बालापनमा असल साथी थियौँ, अब भोलिका दिनमा साथी नै हुनेछौँ। पहिलो प्रेम गुमाउँदाको पीडा मुटुको घाउ बनेको छ। अब पारिवारिक जीवन त्यही घाउमा लाग्ने मलम बनाउने कोसिसमा छु। बाँकी तिम्रो कुरा। उसको अन्तिम म्यासेज पढ्दाखेरि धरती भाँसिएको र सिङ्गो आकाश माथि खसेको जस्तै आभास गरेँ मैले। दोस्रो पटक फेरि अचानक बनाएर गई सौभाग्यले मेरो छाती। म उसले दिएको चोट लाचार भएर सहन विवश भएँ। रुँदा रुँदा थाकेको आँखाहरू लिएर उसको फेसबुक हेरेँ। उसको फेसबुकभरि उसको विवाहका तस्बिरहरू सजिएका थिए। उसको ओठमा सजिएको मुस्कानहरूलाई हेरेर बिस्तारै आफ्नो च्यातिएको मन र उध्रिएको जिन्दगी सिलाउन थालेँ। सोचे जिन्दगी यस्तै रहेछ, प्रेम भन्ने चिज पनि यस्तै रहेछ। लाग्यो मेरो नसिबमा ऊ कहिले पनि हुन सक्दिन। अब जोसँग छे खुसी होस्, सुखी रहोस्। यत्तिकै मन बराली बसिरहेको थिएँ। त्यसपछि मलाई तिम्रो धेरै सम्झना आयो सानो। यो मेरो स्वार्थी माया भनौँ या अरू कसैको घातपछिको प्रेम। म त्यति कमजोर र कायर त थिइनँ जो प्रेमको नाममा आफूलाई बलिदान दिउँ। केही पल त गाह्रो भयो, नभएको होइन, तर जसोतसो सम्हाले आफूलाई। दिनहरू बित्दै जाने क्रममा केही सम्हालिएको थिएँ म। यता आमासँग फोनमा कुरा भइ नै राखेको थियो। आमाले तिम्रो बारे कहिले पनि केही गुनासो, अझ भनौँ केही नराम्रो कुरा गर्नु भएन। सधैँ तिम्रो तारिफ मात्र गर्नुहुन्थ्यो। सुनेर खुसी लाग्थ्यो। बोल्छस् बुहारीसँग भन्नुहुन्थ्यो, तर म कहिल्यै पनि बोल्न चाहिनँ। आमाको मुखबाट तिम्रो तारिफ सुन्दा खुसी लाग्थ्यो, तर त्यो खुसी तिमी सामु देखाइन, बोल्न पनि खोजिनँ। केही हदसम्म म उसकै छायाबाट पर भएको थिइनँ। करिब 2 महिनापछिको कुरा होला, यत्तिकै फेसबुक चलाएर बसिरहेको थिएँ। एक्कासी एउटा फोटो मेरो फिडमा आयो। त्यो देखेर म झसङ्ग भएँ। सातो नै गयो मेरो त। फोटो सौभाग्यको थियो, जुन उनलाई ट्याग गरेर पोस्ट गरिएको थियो भने फोटोको माथि rest in peace dear friend भनेर लेखिएको थियो। मैले एकचोटि त विश्वास नै गर्न सकिनँ, आखिर यो सब कसरी? उनको बिहे भएको जम्मा केही महिना त भएको थियो, अचानक यो सब। मन चिसो बनाउँदै त्यो फोटो ट्याग गर्ने उनको साथीलाई म्यासेज गरेँ, के यो सब सत्य हो अनि कहिलेको घटना हो यो? उनले तुरुन्त रिप्लाई गरिन्, यो हिजोको घटना हो। घटना देख्दा आत्महत्या भए पनि उसकै श्रीमानले हत्या गरेको भन्ने आशंका गरिएको छ। उनको कुराले झन् अर्कै मोड पोलियो। सोधेँ, कसरी, केही थाहा छ? उनी भन्दै थिइन्, उनको श्रीमान गतिलो थिएन, खाली रक्सी खाने अनि झगडा गर्ने। कतिचोटि त उनी मलाई रुँदै कल गर्थिन्। मैले राजलाई धोका दिएँ, मलाई पाप लाग्यो। त्यस्तो बुझ्ने मान्छे हुँदा हुँदै जहाँ लगेर पनि राख्छु भन्ने मान्छे छोडेर मैले यो रोजेँ। यसबाट मैले कहिले पनि सुख पाइनँ, एक दिन म मर्छु, यस्तै भन्थिन् उनी। उनको कुरा सुन्दा मलाई पनि नरमाइलो लाग्यो। जे हुन थियो भइसकेको थियो, अब उनी फर्केर आउने थिएनन्। पछि थाहा पाएँ सौभाग्यको हत्या नै भएको थियो, तर आवश्यक प्रमाण जुट्न नसक्दा उनले आत्महत्या गरिने भनेर साबित गरिएछ। सुनेर संसार खसेको महसुस गरेँ। ती बालापनका सबै याद आँखामा झलझली नाचे। कति दिन त रोएर बिताएँ। एक दिन आमाले फोन गर्नुभएको थियो। धेरै गन्थन गर्नुभयो तिम्रो बारे, हाम्रो भविष्यको बारे, तिमीसँग परदेश आएदेखि एकल नगर्नुको कारण सब सोध्नुभयो। मैले पनि आमालाई भने सौभाग्यको कुरा। उहाँ दुखी हुनुभयो। म त नेपाल आउँदिनँ पनि भनेको थिएँ, तर आमाले अबको केही महिनामा नेपाल आइनस् र त्यो बुहारीलाई माया दिनस् भने आउने मिति तोकेको भोलिपल्ट मेरो मरेको मुख देख्नेछस् भनेर रुन पो थाल्नुभयो। पहिलोचोटि आमाको आँसुले पोल्यो मलाई सानो, तर पनि तत्काल निर्णय गर्न सकिनँ मैले। केही समयपछि सम्झेँ तिमीलाई, सोचेँ तिमीलाई। आमाको त कर्तव्य थियो भन्नुभयो, तर तिमी त्यो कलिलो उमेरमा परिवारको वचन हार्न नसकेर मेरी भएर आयो। बिहेको पहिलो रातबाटै म तिमीसँग टाढा भएँ। तिम्रा पनि सपना थिए होला, चाहना थिए होला, खुसी हुने मन थियो होला, तर मैले तिम्रो त्यो केही कुराको परवाह गरिनँ, मात्र आफूलाई हेरेँ मैले। मेरो बोली सुन्नको लागि तडपेको महसुस गरेँ मैले।
मलाई स्वार्थी भन, उसको माया गुमाएपछि सम्झ्यो पापी भन, उसको आमाको करले प्रेम गर्यो लाछी भन, जे भन सानो, अब म तिमीलाई धेरै माया गर्न थालेको छु, तिमी मेरै हो सम्झिन थालेको छु। चाहन्छु यो जुनी तिमीसँग बिताउँ, तिमीलाई नै धेरै माया गरेर। पहिला मैले गरेका गल्तीलाई माफ दिन सक्छौ भने सानो, यो जुनीमा मात्र तिम्रै भएर बाँच्न चाहन्छु। यति भन्दै गर्दा उहाँले तप्पा आँसु खसाल्नुभयो। उहाँको कुराले म आफै भावविह्वल भएँ। चुप लागेर बसेर सार थिएन, केही त बोल्नु थियो र बोले पनि। बितेका कुरालाई विगतमै छोडेर अघि बढ्नु राम्रो हुन्छ। म त सधैँ हजुरकै पर्खाइमा थिएँ यतिका साल। मैले यहाँ झुट बोलेँ। यो बीचमा म समीरको मायामा परिसकेको थिएँ। मायामा परेको कारण पनि उहाँ नै हुनुहुन्थ्यो। उहाँले नदिएको साथ, माया र यही बोली त थियो। आजबाट पाएँ, अब सब बिर्सिएँ मैले र भने भुले मैले हजुरका ती विगत ती तिता पल। मानिस हो, गल्ती गरिन्छ, बस माफी दिएपछि फेरि गल्ती दोहोऱ्याउनु भएन। म पनि हजुरसँगै यो जुनी व्यतीत गर्न चाहन्छु। मेरो कुराले उहाँ खुसी भएर मलाई चुम्नुभयो। बिहेको दोस्रो रातबाट उहाँले मलाई छोड्नु भएको थियो। बिहेको पहिलो रात, जसलाई सुहागरात भन्ने गर्छन् मान्छेहरू, त्यो रात हाम्रो जीवनमा करिब 4 वर्षपछि आयो। त्यसको 9 महिनापछि मैले छोरालाई यस धरतीमा जन्म दिएँ। उहाँ, म र मेरो परिवार त्यसपछिका दिनमा कहिले पनि दुख्न परेन, टुट्न परेन। खुसी खुसी जीवन व्यतीत भइरहेछ। चाहन्छु यो जीवन सधैँभरि यसै गरी चलोस्।